नमस्कार आदरणीय दर्शक साथीहरू, म केदार राईको तर्फबाट आज चाहिँ भने म काठमाडौँबाट नेपालको एक नम्बर प्रदेश पूर्व जाँदैछु। सँगसँगै म तपाईहरूलाई पनि लानेछु। मेरो यो यात्रा अलिक लामो नै हुनेछ, त्यही भएर म पूर्वको रमाइलो रमाइलो ठाउँहरू तपाईहरूले नदेख्नु भएको र नपुग्नु भएको ठाउँहरू, त्यसै गरी पर्यटकीय क्षेत्रहरूतिर म भ्रमण गर्नेछु। सँगसँगै म तपाईहरूलाई पनि घुमाउनेछु। आशा छ मलाई यो पुरै भिडियो हेरेर साथ दिनुहुनेछ। मेरो यात्रा अलिकति लामो हुने भएकोले भिडियोहरू लिइ नै रहनेछु। तपाईहरूले सम्पूर्ण भिडियोहरू हेरेर मलाई साथ दिनुहुनेछ भन्ने आशा पनि गर्दछु। योभन्दा अगाडि पनि मैले एक दुईवटा भिडियो ल्याएको थिएँ, त्यस्तै फेरि पनि म तपाईहरूलाई रमाइलो मनोरञ्जन दिलाउने कोसिस गर्नेछु।
हजुर दाइ, यो हाम्रो गाडी कोटेश्वर कहाँनिर ठ्याक्कै रोक्छ? म कोटेश्वर आइपुग्न लागेँ होइन, म तिनकुनेनिर छु, ट्याक्सीमा हो। हजुर, मेरो केदार जडीबुटीबाट त्यो सिन्धुलीकोबाट जाने हो कि? हजुर, अहिले हामी कोटेश्वरमा छौँ। आम्मा, जाम त काठमाडौँको जाम खै के भन्नु र। कोटेश्वरको छेउमा जडीबुटीनिर आइपुगेका छौँ। यहाँ गाडी आइपुगेको रहन्छ, पर्खिनु पर्ने भयो। यहाँ झोलाहरू निकाल्यो, ब्यागहरू पनि छ मेरो, ल्याइदिनु ल, हराउँछ होला फेरि। thank you है, ल्याइदिनु भयो। दिउँ न यसलाई चाहिँ, यसो सामानहरू निकालिराख्नुपर्ने हुन्छ कि बिस्तारो है।
उता उयो सिट हो तपाईँको उता।
हजुर,
लेखिदिएकै छैन रहेछ।
त्यही त, त्यही हेरिरहेको छु म।
खै
है।
पैसा दिउँ उहाँहरूलाई दिउँ। ल कौशलकारको त्यहाँ त्यो कप्तान।
यो फेरि के छ कि फेरि भनेको अर्कै छ फेरि। म चाहिँ कोटेश्वरमा अहिले गाडी चढिसकेँ, गाडीभित्र
यस्तोमा चेकिङ
जाम भइरहेको छ।
ल यत्रो भेराइटी छ, केही छैन भन्नुहुन्छ तपाईँ। यति मध्ये एक थोक खायो भने पुग्छ तपाईँलाई। उहाँले आफूले खाएको खिच्नु पऱ्यो नि त, उहाँ राख्नु। चाउमिन तरकारी होइन?
अहिले चाहिँ हामी लालगढ धनुषामा आइपुगेका छौँ। खाना खानलाई रोकिरहेको छ। अहिले बेलुका रातिको कति बज्यो भन्दाखेरि 9 बजिरहेको छ। हामीलाई यहाँ ल्याएछ। अब यहाँबाट खाना खाएर हामी हिँड्छौँ। हाम्रो कति हो?
के खाना?
एउटा मटन खाना, एउटा चिकन खाना।
चिकन खाना 280, मटन खाना 350। महँगो छ मटन त।
अहिले चाहिँ हामी यो भोजपुरको प्याउली भन्ने ठाउँमा आइपुग्यौँ। अहिले बिहान खाजा खानलाई यहाँ गाडी रोकिएको छ। अहिले बिहानको 7 बज्यो। यो अरुण गाउँपालिका प्याउली 3।
फोटो खिच्नु भयो त।
हजुर।
एकदम टन्नै आएको छ यहाँ खाजाहरू। नुन अब के गर्नु, ऊ पो रहेछ त। के रहेछ? मिठो भयो। कताबाट झार्दैछ? उतापट्टिबाट झार्दैछ होला। कताबाट झार्ने हौ? झोला यता, यताबाट झार्ने हो। त्यो फुकाउँदैछ। भोजपुर आइपुगिसकेको छ देउरालीमा। यहाँ भाइ लिन आइपुगिसकेको रहेछ। यो भाइ चाहिँ मलाई हेल्प गर्छ यो भाइले। तिम्रो भाडी ऊ त अर्को पनि हेर त। त्यो मेरो कपडाहरू त्यो चाहिँ ल। यहाँ चाहिँ हाम्रो राज हाङ भाइ, यो भाइले मलाई हेल्प गर्छ। कसरी बोकेर लाने त? यो चाहिँ म बोक्छु होइन, त्यो सक्छ बोक्न? अहिले हातबाट यो झोला एकदम गह्रौँ छ, धेरै छ। कि टाउकोमा लाएर बोक्ने हो? यो एउटा झुन्डाउनु सक्छ? ल होइन, देउरालीमा छौँ अहिले हामी। अब आजको दिन हामी यहाँ केही कामहरू छ, आज दिनभरि हामी यहीँ बस्छौँ भोजपुर सदरमुकाममा। अनि भोलि बिहान हामी बाटो लाग्छौँ उता पाङखाङतिर। अहिले चाहिँ हामी यहाँ तलतिर हामी बस्ने ठाउँ छ, एकजना प्रेमस्वर राई दाजुको घरमा जाँदैछौँ।
होला दिँदै गर्नु है। माथि जुन ज्वाइँले त्यो उचाल्दै गर्नुहोस् त एउटा, अनि मात्रै अर्को तान्दै गर्नु एकछिन।
आज चाहिँ हामी यहाँबाट अब बाटो लाग्दैछौँ। यो भोजपुरमा बसेका थियौँ हिजो आइपुगेर यहाँ अब दाजुको घरमा। यहाँबाट एकछिन अलिकति गाडी रिजर्भ गरेर अनि पर दावासम्म जान्छौँ। त्यो त्यहाँदेखि चाहिँ फेरि भारी बोकेर जानुपर्छ। र अहिले चाहिँ हामी यहाँबाट लाग्दैछौँ बिहान गाडी आएर भोजपुरबाट।
यो मेरो
भोजपुरे देउरालीमा बसेका थियौँ। यहाँ भारीहरू हाल्दै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो प्रेमस्वर राई हाम्रो दाजु हुनुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो राजहाङ सूर्य राई मेरो साथी, मलाई हेल्प गर्ने हुन्छ, फिल्डमा मलाई हेल्प गर्ने। हामी यहाँ बसेर जान्छौँ। झनै उतार्नु पऱ्यो। म्युजिक।
अनि हामी अर्थ त्यति धेरैजना
हजुर, यहाँ चाहिँ हामी अहिले
झर्छ नि फेरि बाबु।
जाँदैछौँ एक ग्रुपमा यहाँ रिजर्भमा। अनि अरू गाउँका 3-4 जना दिदीबहिनीहरू पनि हुनुहुन्छ। अनि हाम्रा अरू बुबा मम्मीहरू पनि बस्नुभएको छ।
तर रिगाटो लाग्छ म त।
हामी कतिजना भयो? हामी
अहिले उता हेर रिङ्गटो पो हुन्छ।
6जना,
अलि उभिन।
7जना, 8, 9, ए बाबुहरूसँग 10-11 जना भयो।
अनि खोइ त नि कसरी, अनि म त चेपिन्छु त अनि।
आइपुग्यो भने त बलौटे, बलौटे आइपुगेको छ। यहीँ झर्ने हो।
ए लु खोलिदिने कताबाट
यो रातो पनि हिँड नानी।
यहाँ पक्रिनु।
अब
लुकान छ हिँड नै। आइ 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 यता ताने तुनेहरू।
यसो सोद्धाखेरि त हामी जस्तो अरू पनि हुन्छ कि यहाँकै मान्छे
अहिले चाहिँ हामी यहाँ के चौतारा दाजु? तीर्थाले चौतारामा आइपुगेका छौँ। पाङखाङ अझै पुग्न बाँकी नै छ। धेरै गाह्रो भएर चाहिँ भारी यहाँ धेरै भएर